नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, स्वागत छ। हामीले पढ्नुपर्ने विषयवस्तु चाहिँ आज कार्यमूलक अनुसन्धान र घटना अध्ययन हो है। विषयवस्तु चाहिँ साथीहरू कार्यमूलक अनुसन्धान र घटना अध्ययन, घटना वा मामला अध्ययन भन्ने छ साथीहरू है। पढ्नुपर्ने विषयवस्तु चाहिँ यो हो, घटना वा मामला अध्ययन। पढ्नुपर्ने विषयवस्तु चाहिँ यो हो है त। अब यसमध्ये पनि साथीहरूले मलाई सोध्नु भएको छ शिक्षा ऐनको पढ्नुपर्ने विषयवस्तु यो हो। शिक्षा ऐन 2028 को संशोधनहरू भनौँ न सर भन्नुभएको छैन। संशोधनहरू अहिलेसम्म शिक्षा ऐनको संशोधनहरू साथीहरू कतिपटक भयो त भन्दा साथीहरूलाई थाहा नै छ। शिक्षा ऐनको संशोधन कतिपटक भयो भन्ने कुरा गर्दाखेरि हामी 9 संशोधन भन्छौँ है। हालसम्म कतिपटक संशोधन? 9 पटक संशोधन। हालसम्म 9 पटक संशोधन। अब सोध्न सक्छ अन्तिम संशोधनमा के के विषयवस्तुहरू संशोधन भए? यो 2074-76 7 महिना 6 गते संशोधन भयो होइन। 9 संशोधन 9 यति बेला भयो। 8औं साथीहरूलाई यादै छ, दही चुरा खाने दिन 2073 3 महिना 15 गते होइन। अर्को चाहिँ एक्जामको छलफल गरौँ न भन्नुहुन्छ, एक्जामकै हो नि यो पनि है। एक मिनट है। आठौँ संशोधन यति बेला भयो। सातौँ संशोधन 2058 साल 10 महिना 25 गते भयो होइन। यो तीनवटा संशोधनको चाहिँ संशोधन भएका विषयवस्तुहरू बाँकी छ साथीहरू है। संशोधित विषयवस्तुहरू बाँकी छ। हेर्नुहोस् है, हालसम्म 9 पटक संशोधन, त्यसमध्ये 9 संशोधन 74-7 छ, आठौँ संशोधन 73-3-15, सातौँ संशोधन 58-10-25 रहेको थियो। अब यसमध्ये चाहिँ साथीहरूलाई अरू संशोधनमा भएका विषयवस्तुहरू, संशोधित विषयवस्तुहरू साथीहरूलाई थाहा छ होइन। अरू विषयवस्तुहरूको बारेमा थाहा छ। यो विषयवस्तु चाहिँ अलिकति हेरौँ न सर। यो सातौँ आठौँ नौ बाँकी छ कि है। यसमा भन्नुपर्छ कि पर्दैन साथीहरूलाई, भन्नुहोस् त ल। ल, यो बाँकी थियो साथीहरूले हिजो अस्ति च्याटमा लेखिरहनु भएको थियो। यो सातौँ आठौँ र नौ चाहिँ बाँकी छ सर, के गर्ने भन्नुभएको थियो। ल, यसमा महत्त्वपूर्ण विषयवस्तु भनेको सातौँ संशोधन, आठौँ संशोधन, नौ संशोधन, यो चाहिँ धेरै नै सोध्न सक्ने विषयवस्तु हो है। के पढाउनु भयो साथीहरूले? हेर्नुहोस् त, यो भनेको के हो सर भन्नुभएको छ। तालिम भन्ने महलमा त्यत्तिकै नछोड्नु, तालिम भन्ने हाल्नु, प्र्याक्टिकल गरेको छ भने प्र्याक्टिकम, टिचिङ प्र्याक्टिस गरेको छ भने टिचिङ प्र्याक्टिस हाल्नु होइन भनेर भनेको, बुझ्नु हो नि।
त्यसैले स्किप नगर्नु भनेको है। ल, अब सातौं संशोधनदेखिका विषयवस्तुहरू हामी हेरौँ है। ओके, हुन त धेरै साथीहरू सेन्टर पुगिसक्नुभयो, अब आजको दिन पढ्न नपरे हुन्थ्यो होइन, अब यो कति लिइरहने आफै पढ्छौँ भन्ने साथीहरू पनि हुनुहुन्छ आज है। तर अब पर्सिकोदेखि हामी माध्यमिक तहका साथीहरूलाई छोडेर प्राविधिक सहायक कर्णाली प्रदेश र प्राविधिक सहायक बागमती प्रदेशको परीक्षा आएको छ, त्यसको रिभिजन गर्छौँ, बुझ्नु नि, पर्सिबाट आइतबारबाट। त्योभन्दा बाहेक माध्यमिक तहका साथीहरूलाई अलिकति यो सातौँ संशोधनले भएका विषयवस्तुहरू। सातौँ संशोधन 2058 साल 10 महिना 25 गते भयो है। सातौँ संशोधन कहिले भयो? 2058 साल 10 महिना 25 गते भयो। ए हिजोबाट जोइन भएको, ओके, हिजोबाट जोइन भएको साथीहरूलाई आइतबारबाट नयाँ क्लास हुन्छ। ओके, मेसो पाउनु भएको छैन होइन, हिजोबाट जोडिनु भएको साथीहरूले आइतबारबाट के हुन्छ, नयाँ क्लास सुरु हुन्छ। छैन छैन है। ओके, नि नयाँ साथीहरूलाई केही चिन्ता नलिनु, पुरै पढाइ हुन्छ है। यो माध्यमिक तहको ठ्याक्कै सकिने लाग्यो भएर हामी बिहान र बेलुका गरेर सक्दिएको साथीहरूलाई दुईचोटि होइन, एकचोटि त पहिले हामीले सकिसकेका हो। जिरो लेभलबाट स्टार्ट गर्नेले कतिको मेहनत गर्नुपर्छ, मेहनत त गर्नै पर्यो होइन, तर धेरै गाह्रो चाहिँ छैन है, धेरै गाह्रो चाहिँ छैन मेहनत गर्ने हो भने साथीहरू है त। ल, अब सातौँ संशोधन 2058 साल 10 महिना 25 गते भयो। यसले चाहिँ व्यवस्था गरेको, यसले संशोधन गरेको विषयवस्तुहरू शिक्षक हुन तालिम अनिवार्य चाहिँ पाँचौँ संशोधनले गरेको थियो भने शिक्षक हुनका लागि लाइसेन्स अनिवार्य गरेको यसैले हो। शिक्षक हुन लाइसेन्स अनिवार्य गरेको। राष्ट्रिय शिक्षक सेवा आयोगको नाम परिवर्तन गरी शिक्षक सेवा आयोग राखेको। राष्ट्रिय शिक्षक सेवा आयोगलाई, राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक राष्ट्रिय शब्द हटाइएको होइन, राष्ट्रिय शब्द हटाइएको भने पनि हुन्छ। राष्ट्रिय शब्द हटाई शिक्षक सेवा आयोग मात्रै राखिएको। शिक्षक सेवा स्थापना भन्दा कुन मिति भन्ने सर? शिक्षक सेवा आयोगको भन्नु हो। प्राइमरीमा नि काम लाग्छ साथीहरू। यस्तो साथीहरूको बुझाइ के छ भने आधारभूत तहले छुट्टै छुट्टै कहाँको पढ्नुपर्छ, माध्यमिक तहले छुट्टै अर्कै पढ्नुपर्छ होला भन्ने होइन है। यो बिचमा बिचमा किन आइपुगेको भने माध्यमिक तहका साथीहरू बिचमा आइपुग्नु भएको थियो, त्यही भएर है बिच बिचबाट पढाएको होइन, मैले बिच बिचबाट पढाएको होइन, तपाईँहरू चाहिँ बिचमा जोडिएको हो कि। त्यसरी कुरो बुझ्नु पऱ्यो नि साथीहरू। साथीहरू चाहिँ बिचमा जोडिएको हो, बिच बिचबाट मैले पढाएको होइन, किनभने बिचमा आइपुगेका थियौँ, त्यति मात्रै हो हामी है। अब हामी फेरि सुरुबाट स्टार्ट गर्छौँ, सुरुबाट है। ओके, होइन त मैले बिचबाट पढाएको होइन, तपाईँहरू चाहिँ बिचमा जोडिएको हो क्या। त्यसरी कुरो बुझौँ न साथीहरू। शिक्षक सेवा आयोगको स्थापना भन्दा 2056 साल 12/28 भन्ने, 12/28 भन्ने है। शिक्षक सेवा आयोगको स्थापना भन्दा 2056 साल 12/28 भन्ने। अनि यो कुन संशोधनले शिक्षक सेवा आयोगको स्थापना गर्यो त भन्दा छैटौँ संशोधन अनुसार शिक्षक सेवा आयोगको स्थापना भएको हो। छैटौँ संशोधन 2055 साल 10 महिना 1 गते भयो होइन। यही संशोधनले राष्ट्रिय शिक्षक सेवा आयोग खोल्ने भनेको थियो, त्यसै अनुसार शिक्षक सेवा आयोगको स्थापना भएको हो। ल साथी नमस्कार है, नमस्कार साथीहरूले। यहाँ यो हामीलाई छैटौँ संशोधन, सातौँ संशोधन, आठौँ संशोधन, नौ संशोधन भन्नु पर्यो भन्नुभएको थियो। प्राथमिक तहको कक्षा कहिलेबाट सुरु हुन्छ सर भन्नुभएको छ। प्राथमिक तहको चाहिँ मैले अब आइतबारबाट सुरु गर्छु ल। तपाईँहरूलाई बिचमा किन आइपुग्यो भन्ने लाग्छ होइन, बिचमा चाहिँ माध्यमिक तहका साथीहरूलाई दोहोऱ्याएर बिचमा पुग्यो हो है, दोहोऱ्याएर बिचमा पुगेको हो, त्यसमा टेन्सन नमान्ने। शिक्षक हुन लाइसेन्स अनिवार्य कुन संशोधनले गरेको, यो धेरै सोधिरहने प्रश्न हो साथीहरू, सातौँ संशोधनबाट है। विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय, यहाँ मैले भने थिएँ विकट हिमाली जिल्लामा, विकट हिमाली जिल्लामा क्षेत्रमा घुम्ती विद्यालय नेपाल सरकारले खोल्न सक्ने घुम्ती विद्यालयको व्यवस्था गरेको। गाउँ शिक्षा समितिको व्यवस्था, गाउँ शिक्षा समितिको व्यवस्था यसैले गरेको संशोधन हो है साथीहरू। ल, गाउँ शिक्षा समिति विद्यालय पनि कति प्रकारको भनेको थियो त साथीहरू? सातौँ संशोधनले सामुदायिक र संस्थागत दुई भागमा बाँडेको छ है। विद्यालय दुई प्रकारको, विद्यालयलाई पनि सामुदायिक र संस्थागत, सामुदायिक र संस्थागत भनी विभाजन गरेको छ। विद्यालय पनि दुई प्रकारको, शिक्षक हुन लाइसेन्स अनिवार्य गरेको, राष्ट्रिय शिक्षक सेवा आयोगलाई नाम परिवर्तन गरी राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग राखिएको। यो सातौँ संशोधन भएको मिति 2058 साल 10 महिना 25 गते हो। घुम्ती भनेको के हो? दीर्घकालीन नभएको, थाहै नभएको होइन। कसले खोल्न सक्छ घुम्ती विद्यालय? नेपाल सरकारले। ल, यो मुख्य मुख्य व्यवस्था यही हो साथीहरू, मुख्य व्यवस्था यही हो। तपाईँहरूलाई सोध्यो भने यहीँबाट सोध्न सक्छ। यो माथिको मिति भन्नु 2058 10 25, 2058 साल 10 महिना 25 गते। यो मिति भनेको सातौँ संशोधन भएको मिति हो। ओके, ल, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था है, यी व्यवस्थाहरू गरेको हो। ग्रामीण शिक्षा विकास कोषको व्यवस्था गरेका थियो। ल, सातौँ संशोधनको हामीले अस्ति पनि लेखेका थियौँ, लेख्न चाहिँ अहिले पनि भइहाल्यो। दुई मुख्य कुरो चाहिँ यो शिक्षक सेवा आयोग र शिक्षक हुन लाइसेन्स अनिवार्य। फेरि शिक्षक सेवा आयोगको स्थापना यो अनुसार होइन नि, त्यति चाहिँ नबुझिदिनु होला। शिक्षक सेवा आयोगको स्थापना चाहिँ, शिक्षक सेवा आयोगको स्थापना चाहिँ साथीहरू, आयोगको स्थापना चाहिँ 2055 साल 10 महिना 1 गते, छैटौँ संशोधन अनुसार 56 सालमा खुल्या हो। त्यति चाहिँ बुझ्नुपर्छ है। 55 सालको संशोधनले गरे अनुसार 56 सालमा शिक्षक सेवा आयोगको स्थापना भएको हो। छैटौँ संशोधनमै शिक्षक सेवा आयोगको स्थापना भइसकेको थियो। राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने थियो, त्यसैलाई नाम परिवर्तन गरेर शिक्षक सेवा आयोग राखिएको हो। यो कुरो साथीहरूले बुझौँ है। ल, ओके। शिक्षक सेवा आयोगको स्थापना मिति भन्नु मैले लेखेको थिएँ अघि साथीहरू, 2056 साल 12 महिना 28 गते शिक्षक सेवा आयोगको स्थापना मिति यही हो। शिक्षक सेवा आयोगको स्थापना भन्यो भने, शिक्षक सेवा आयोगको स्थापना भन्यो भने साथीहरूले यो भन्ने।
हैन? अनि योभन्दा बाहेक कुन संशोधनले शिक्षक सेवा आयोगको स्थापना भयो भने, कुन संशोधनले शिक्षक सेवा आयोगको स्थापना भयो भने छैटौं संशोधनले। शिक्षा ऐनको छैटौं संशोधन, कसको छैटौं संशोधन भन्नु होला? शिक्षा ऐनको छैटौं संशोधन 2055 साल 10 को महिना 1 गते भयो, 10 को महिना 1 गते भएको थियो। र सातौंमा के भयो त भन्दा नाम परिवर्तन भयो। सातौं संशोधनमा नाम परिवर्तन र शिक्षक हुन लाइसेन्स अनिवार्य, हैन? सातौं संशोधनले के गर्यो? नाम परिवर्तन गर्यो। नाम परिवर्तन, पहिला नाम के थियो अथवा राष्ट्रिय शब्द हटायो, राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने थियो, राष्ट्रिय शब्द हटाइएको, राष्ट्रिय शब्द हटाइएको, राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने थियो, त्यसैलाई के गर्यो? राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग मात्रै बनायो। ल, अब विमलाजीले यहाँ के पठाउनु भएको छ? शिक्षा ऐन सातौं संशोधन, धेरै कुरा लेख्नु भएको छ उहाँले, शिक्षक युनियनको कुरा, शिक्षा विकासको कुरा, होइन? ओके। शिक्षा विभागको छुट्टै स्थापना हो। शिक्षा विभागको छुट्टै स्थापना गरेको त अब पहिले भइसकेको छ साथीहरू। शिक्षा विभागको स्थापना 2056 सालमै हो है। शैक्षिक गुठीको व्यवस्था, अभिभावक शब्दको परिभाषा, राष्ट्रिय शिक्षक सेवा आयोगको सट्टा 3 सदस्य शिक्षक सेवा आयोग, पहिला 5 सदस्य थियो। विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालयको व्यवस्था, अध्यापन अनुमति पत्र लाइसेन्सको व्यवस्था त मैले भनिहालेँ। शिक्षक हुन लाइसेन्स अनिवार्य गरेको यही बेला हो। शिक्षक हुन लाइसेन्स अनिवार्य। गुड। ल, आधारभूत र माध्यमिक यो बेला होइन साथीहरू, आधारभूत र माध्यमिक चाहिँ बनाएको आठौँ संशोधनले हो है। मुख्य व्यवस्था लेखिदिएको साथीहरू, त्यो सबै लेखिरहनु पर्दैन हामीले, सबै महत्त्वपूर्ण पनि छैन। ओके। र आठौँ संशोधन, आठौँ संशोधन 2073 साल 3 को महिना 15 गते भयो है। यसको मुख्य संशोधित विषय भनेको राष्ट्रिय परीक्षा बोर्ड हो। ल, राष्ट्रिय परीक्षा बोर्ड मुख्य संशोधित विषय आठौँ संशोधन शिक्षा ऐनको, फेरि यो कसको भन्नु होला? शिक्षा ऐनको है। शिक्षा ऐनको आठौँ संशोधन हो नि। फेरि कसको कहाँबाट आठौँ संशोधन आयो भनेर साथीहरूले भन्नु होला। आठौँ संशोधन भनेको कहिलेको हो त भन्दा शिक्षा ऐन 2028 को आठौँ संशोधन हो। त्यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। यहाँनिर के कुरा गरिएको छ भने राष्ट्रिय परीक्षा बोर्ड महत्त्वपूर्ण विषयवस्तु हो यो। राष्ट्रिय परीक्षा बोर्डको स्थापना यही मितिमा हो। राष्ट्रिय परीक्षा बोर्डको स्थापना अथवा ऐनमै 13 सदस्यीय राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था भएको, उच्च माध्यमिक शिक्षा परिषद र के अरे परीक्षा नियन्त्रण कार्यालयलाई एउटै बनाएर राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको परिभाषित गरेको छ। यो 13 सदस्य रहेको छ है। राष्ट्रिय परीक्षा बोर्ड 13 सदस्य, 4 वर्ष पदावधि, नेपाल सरकारले तोकेको व्यक्ति के अरे नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुने, त्यो अध्यक्ष छनौट गर्नको लागि पनि त्यो 3 सदस्य सिफारिस समिति छ। अर्को छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। हिजो हामीले पढाएको थियौँ 7 को खमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र 7 को खमा यसको व्यवस्था, यस केन्द्रलाई के गरियो? ऐनमै व्यवस्थापन गरियो, ऐनमा समावेश गरियो। खुल्न त यो राष्ट्रिय के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्र खुल्न चाहिँ 66 7 13 मा खुलिसकेको थियो, तर यसलाई कानुनी व्यवस्था ल्यायो, कानुनी व्यवस्था गरेको। आवाज आएन साथीहरू? अच्छा है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO भन्नुहुन्छ नि हामी, एजुकेसन रिभ्यू अफिसलाई ऐनमा समावेश गरेको कहिलेबाट हो भन्यो भने यही आठौँ संशोधनबाट हो होइन। यो पहिलो पटक राष्ट्रिय शिक्षा परिषद, हैन, जिल्ला शिक्षा परिषदको व्यवस्था गरेको छ, ऐनमा समावेश गरिएको। सातौं संशोधनमा गाउँ शिक्षा समिति मात्रै थियो भने यहाँ नगर शिक्षा समिति पनि समावेश गरिएको। पहिला नगरपालिकाले काम गर्थ्यो कि नगर शिक्षा समितिको व्यवस्था के हुन्थ्यो पहिला भने नि साथीहरू, नगर शिक्षा समितिको व्यवस्था गाउँ शिक्षा समिति चाहिँ थियो, नगर शिक्षा समिति चाहिँ थिएन। किन त भन्दा नगर शिक्षा समितिको काम नगरपालिकाले गर्थ्यो। अनि ऐनमा पनि के लेखिएको थियो भने गाउँ शिक्षा समिति वा नगरपालिका भनेर लेखाएको छ नि, अझै पनि गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिस सहित भनेको छ नि। गाउँ शिक्षा समिति चाहिँ थियो, नगर शिक्षा समिति चाहिँ थिएन, नगरपालिका थियो त्यति बेला, गाउँपालिका त थिएन पहिला, होइन। त्यसैले नगरपालिका, नगर शिक्षा समितिको काम चाहिँ नगरपालिकाले गर्थ्यो। त्यसैले नगर शिक्षा समिति पनि व्यवस्था गरेको यो बेला हो। आठौँ संशोधनमा नगर शिक्षा समिति समेत के गरियो, थप गरियो। नगर शिक्षा समिति समेत थप गरियो। पहिला गाउँ शिक्षा समिति मात्रै हुन्थ्यो, नगर शिक्षा समिति कति सदस्य हुन्छ साथीहरूलाई थाहा छ। अनि ग्रामीण शिक्षा विकास कोष भन्ने थियो, त्यसलाई शिक्षा विकास कोष बनाएको आठौँ संशोधनदेखि हो। पहिला ग्रामीण शिक्षा विकास कोष भन्ने थियो है। शिक्षकले स्थायी आवासीय अनुमति लिन नहुने भन्ने व्यवस्था यही बेला गरे हो। शिक्षकले स्थायी आवासीय अनुमति लिन नहुने, आवेदन समेत दिन नहुने त्यस्तो व्यवस्था गरे। स्थायी आवासीय अनुमति लिन नहुने, लिन नमिल्ने वा आवेदन दिन नसक्ने, आवेदन दिन नहुने, शिक्षकले स्थायी आवासीय अनुमतिका लागि आवेदन दिएमा वा लिएमा के हुन्छ? शिक्षकको जागिर चट हुन्छ। यस्तो व्यवस्था ऐनमा समावेश गरेको आठौँ संशोधनबाट हो। आठौँ संशोधनबाट यस्तो व्यवस्था हो, बर्खास्तै हुन्छ साथीहरू। ल, अनि राजनीतिक दलको कार्यकारिणी समितिमा रहे पनि के हुन्छ? बर्खास्तै हुन्छ भन्ने व्यवस्था यहीबाट गरिएको हो है। र यो पहिलो पटक विद्यालय शिक्षाको संरचना आधारभूत र माध्यमिक बनाएको यो बेला। योभन्दा अगाडि प्राथमिक, निम्न माध्यमिक, माध्यमिक भन्ने व्यवस्था थियो र शिक्षाको संरचनामा आधारभूत र माध्यमिक बनाएको पहिलो पटक यही संशोधनले हो। पहिलो पटक शिक्षाको संरचनालाई आधारभूत र माध्यमिक बनाएको कहिले हो भन्यो भने यो बेला हो। भनौँला सर, स्थायी आवासीय अनुमति भनेको डिबी पिआरका लागि तपाईँले आवेदन दिनुभयो भने जाहिर के हुन्छ? जान्छ, जाहिर जान्छ भने त। ओएमआर ओरिजिनल सेन्ड गर्नु न भन्नुभएको छ, ओरिजिनल सेन्ड गर्न मिल्दैन, किनभने त्यो ओरिजिनल कसले मात्रै प्रयोग गर्ने हो? शिक्षक सेवा आयोगले मात्रै प्रयोग गर्ने हो, तपाईँ हामीले प्रयोग गर्न पाइँदैन, त्यो त सीमित सङ्ख्यामा मात्रै हुन्छ है। ल, नमुना चाहिँ पाइन्छ, नमुना पाइन्छ है साथीहरू, नमुनामा लगाउने। ओके, ल यति गरौँ। यो चाहिँ आठौँ संशोधनमा भएको विषयवस्तु सबै लेखिरहनु हामीले पर्दैन। राष्ट्रिय शिक्षा परिषद, जिल्ला शिक्षा परिषदको व्यवस्था गरिएको छ, नगर शिक्षा समितिको व्यवस्था गरिएको छ, ग्रामीण शिक्षा विकास कोषलाई अहिले शिक्षा विकास कोष मात्रै नामाकरण गरिएको छ। व्यवस्थाहरू छन्। मुख्य चाहिँ राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, स्थायी आवासीय अनुमति लिन नहुने, विद्यालयको संरचना आधारभूत र माध्यमिक बनाएको यही संशोधनले हो। अब नौ संशोधन, नौ संशोधन दसैँ र तिहारको बिचमा पारेर 74 साल हैन 7 को महिना 6 गते के गरियो त भन्दा कार्यरत अस्थायी शिक्षकले पहिला 49% कोटामा प्रतिस्पर्धा गर्न पाउने भन्ने व्यवस्था थियो, त्यसलाई सिधै 75% बनायो है। नौ संशोधन कार्यरत शिक्षक अस्थायी शिक्षकको आन्दोलनसँग सम्बन्धित रहेको छ। 2074 साल 7 को महिना 6 गतेको अस्थायी शिक्षकको विज्ञापन यही अनुसार भएको हो।
के थियो त भन्दा अस्थायी शिक्षकलाई, अस्थायी कार्यरत शिक्षकलाई के गरियो त भन्दा आन्तरिक प्रतिस्पर्धा गर्न पाउने। प्रतिस्पर्धामा 75% कोटा है, हेर्नुहोस् है, 75% कोटा कसलाई? आन्तरिकलाई। र खुल्लालाई जम्मा कोटा मध्ये खुल्लालाई कति प्रतिशत? 25% कोटा। यस्तो व्यवस्था गरेको यही संशोधनले हो। पहिला 49 र 51 भन्ने सिस्टम थियो साथीहरू है। हो, शिक्षक युनियनको नाम परिवर्तन गरी महासङ्घ राखेको कहिले हो सर भन्नु हो, त्यो पनि कहिले हो? आठौँ संशोधनले हो। ल, पहिला 51% खुल्ला, 49% आन्तरिक कार्यरत अस्थायीहरूलाई दिने चलन थियो हैन। अनि यही व्यवस्था गरेको हो। यो व्यवस्था सुमितजीले के भन्नुभएको छ भने यस्तो थियो क्या, पहिला पहिला अस्थायी कार्यरतहरूलाई पनि आन्दोलन सान्दोलन गर्थे, यताउता गर्थे, अनि त्यसपछि उनीहरूलाई अवसर दिने। जस्तै जम्मा 100 जना कोटाहरू अस्थायी छन् भने, 100 कोटा अस्थायी मान्छेहरू छन् भने अब यिनीहरूलाई चाहिँ 49 जना उनीहरूले मात्रै भेट्न पाउने, अस्थायी कार्यरतलाई मात्रै, अस्थायी कार्यरतहरू भिडेर 49वटा कोटामा उनीहरूले पाउने होइन, 49%, 100मा 49 भने हो। 51% कोटा चाहिँ कहाँ जान्थ्यो त? खुल्ला प्रतिस्पर्धामा जान्थ्यो। यसैलाई परिवर्तन गरेर के गरियो त भन्दा 75% चाहिँ आन्तरिक, जम्मा कोटा हुन्छ नि रिक्त कोटा, त्यसमध्ये 75% चाहिँ अस्थायी मान्छे मात्रै भिड्ने अथवा कार्यरत मान्छेहरू मात्रै भिड्ने, त्यसलाई आन्तरिक प्रतिस्पर्धा भनेर भनियो। र 25% चाहिँ खुल्ला प्रतिस्पर्धा हो। त्यही खुल्ला प्रतिस्पर्धामा भएको पदहरू अझै खुल्दैछन् साथीहरू है। अघिल्लो वर्ष खुलेको यही 25% पद हो। 75% आन्तरिक, 25% खुल्ला प्रतियोगितात्मक परीक्षा। यसमा पनि कति साथीहरू पास भएनन् होइन, त्यो त सधैँ नै छ। भन्नु त लास्ट इयर अघिल्लो वर्ष खुल्लामा पनि मान्छे खेर गए है। ल, यो भनेको कहिलेबाट हो भन्दा यही नौ संशोधनमा गरिएको व्यवस्था हो। तालिमको व्यवस्था पाँचौँ संशोधनले अब हुँदैन। अब किन हुँदैन भने अस्थायी भन्ने अहिले शब्द छैन। अब शिक्षकहरू कस्ता हुन् त? करार हुन् है। अब शिक्षकहरू के हुन्? करार हुन्। अब यो अस्थायी भन्ने शब्द अब शिक्षकमा छैन, अब चाहिँ करार हो। ल, कविताजीको कुरो के हो? आठौँ संशोधन अनुसार शिक्षाको संरचना कस्तो हो? ल, यो नौ संशोधन भएको अस्थायी शिक्षकहरूलाई व्यवस्थापन गरियो भनेर सम्झिनु त्यति हो। अस्थायी शिक्षकहरूलाई व्यवस्थापन गर्नलाई 75% अस्थायी कार्यरतहरूले प्रतिस्पर्धा गर्न पाउने, 25% चाहिँ अरू खुल्ला प्रतिस्पर्धाबाट हुने। रार पनि करार हो। हो, अब हेर्नुहोस् है त, संरचना कस्तो रहेको थियो के अरे 6 आठौँ संशोधन अनुसार भन्नुभयो। मैले भन्न चाहिँ यो भनिसकेका विषयवस्तु हो। आठौँ संशोधनमा 2073 साल 3 को महिना 15 गते शिक्षाको संरचना कस्तो रहेको छ भन्नुभयो। संरचना भनेको आधारभूत प्लस माध्यमिक छ। आधारभूत प्लस माध्यमिक यो संरचना हो हैन। त्यसमध्ये आधारभूत भनेको के हो? आधारभूत भनेको प्रारम्भिक बाल शिक्षादेखि अथवा प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म आधारभूत है।
अनि माध्यमिक भनेको चाहिँ के हो त? कक्षा 9 देखि 12 सम्म यस्तो हो। यहाँ 9 वर्ष भयो, यहाँ 4 वर्ष भयो है। अब संरचनै भनेर दियो भने 9 + 4 भनिदिने है, 9 वर्ष 4 वर्ष। यो चाहिँ पुरानो व्यवस्था अथवा शिक्षा ऐनको व्यवस्था। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले अर्कै कुरा भनेको छ। हालको संरचना भन्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारूपको संरचना हामीले हेर्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ? 1 वर्षको बाल विकास, प्रारम्भिक बाल विकास र शिक्षा, 8 वर्षको आधारभूत शिक्षा, आधारभूत, 4 वर्षको माध्यमिक शिक्षा। यस्तो भनेको छ। यो अनुसार 1 + 8 + 4 हुन्छ। हालको भन्यो भने यही लेख्ने, किनभने पछाडि आएको नि त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 5 महिना 20 गते आएको। मिति धेरै याद गरिरहनु पर्दैन पनि है। ल, के भन्दा चाहिँ 8 + 4 मात्रै भन्ने त सर भन्नुभएको छ। 8 + 4 भन्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार, त्यसै गरी एसएसआरपी अनुसार भन्यो भने एसएसआरपी अनुसार 8 + 4 हो। शिक्षाको संरचना एसएसआरपी अनुसार के हो? 8 + 4 हो। त्यसै गरी अर्को के छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार पनि यही हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार पनि शिक्षाको संरचना 8 + 4 नै हो। ओके, ल अब अनुसन्धान, हाम्रो विषयवस्तु के छ? अनुसन्धान छ। अरू भन्नुहोस् त केही छ? अरू केही छ साथीहरूको सोध्नुपर्ने? नेपालको शिक्षा संरचना हालको भन्नुहुन्छ फेरि, यही त हो। अन्त अरू देशको पढाएको होइन, यही देशको पढाएको हो है। ल अब कर्यामुलक अनुसन्धान, यहाँबाट सोध्न सक्ने विषयवस्तु हो साथीहरू। कर्यामुलक अनुसन्धान, यसलाई नेपालीमा अङ्ग्रेजीमा के भनिन्छ? एक्सन रिसर्च भनेर भनिन्छ है। के भनिन्छ? एक्सन रिसर्च भनेर भनिन्छ। यो अरू अरू के भनेमा तह भन्ने, आधारभूत तह वा शिक्षा जे भने पनि आधारभूत शिक्षा भने पनि आधारभूत तहलाई दिने शिक्षा आधारभूत शिक्षा भइहाल्यो, केही फरक छैन है। भोलिको लागि सम्भावित अब आज एक दिन भनेर साध्य लाग्दैन है। यत्रो दिन पढाएको तपाईँ सबै सम्भावित हो साथीहरू होइन। यही नै महत्त्वपूर्ण भन्ने त हुन्छ त हुन्न है, सबै महत्त्वपूर्ण नै हो। ओके, कर्यामुलक अनुसन्धान यही महत्त्वपूर्ण छ। अब हाम्रो यही नै भनेर आउँछ भन्ने थाहा भएको भए त हामी त्यही मात्रै पढ्थ्यौँ होला, तर सबै महत्त्वपूर्ण हुन्छ। अलिकति अलि धेरै महत्त्वपूर्ण भन्ने चाहिँ फरक हुन्छ। राष्ट्रिय शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूपको संरचना बाल विकास चाहिँ लेख्नु पर्दैन, सिधै 8 + 4 भन्नु छ। 1 + 8 + 4 लेखेँ त साथीहरू, यो लेखेँ नि हो, यही हो के है। ओके, कर्यामुलक अनुसन्धान एक्सन रिसर्च, यो अरू चाहिँ अनुसन्धान भन्दा किन फरक छ?
एसएसआरपी 57बाट होइन, 66बाट हो है। 66बाट 72सम्म एसएसआरपी थियो। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम भनेको आधारभूत शिक्षाको पाठ्यक्रम 2069 है। ओके, ल कर्यामुलक अनुसन्धान यो कसले सुरुवात गरेको भन्दा कुलेले। कुले भनेको को? कुर्ट लेविन है। कर्यामुलक अनुसन्धानको सुरुवात कसले गरेका हुन् भन्यो भने कुर्ट लेविनले गरेका, सुरुवात गरेका। कुर्ट लेविनबाट सुरुवात। शिक्षा क्षेत्रमा व्यापक प्रयोग चाहिँ कसले गरेका हुन् हैन? शिक्षा क्षेत्रमा व्यापक प्रयोग चाहिँ कसले गरेका हुन् भन्यो भने स्टेन लरेन्सले है साथीहरू, लरेन्स स्टेन हाउसले गरेका है। व्यापक प्रयोग कसले गरेका शिक्षामा भन्यो भने लरेन्स स्टेन हाउसले गरेका। अब यतातिर यस्ता कुराहरू भन्दा पनि हामीलाई के सोध्न सक्छ त, यसको विशेषता सोध्न सक्छ। तलका मध्ये कर्यामुलक अनुसन्धानले के भन्छ? कर्यामुलक अनुसन्धानले के भन्छ? एक्सन रिसर्च is के भन्छ भन्नुहोस् त? Not to prove. के भन्छ साथीहरूलाई भन्नुहोस् त? 1994बाट चाहिँ कसले गरेको? 1970मा स्टेन हाउसले गरेको साथीहरू, लरेन्स स्टेन हाउसले गरेको त्यति बेला हो। यसको विशेषताहरू भन्न लेख्नु पर्यो भने हामीले के भन्छौँ? हो, is to improve not to prove भनेर भन्छन् हैन। Stenhouse not to prove just to improve भनेर साथीहरूले भन्नुभएको छ है। Okay, is to improve not to prove है, is to improve not to prove. यसले प्रमाणित गर्ने काम भन्दा पनि आफैले गरेर सिक्ने हैन। कुनै अब एक्सन रिसर्च भनेको कस्तो हो त भन्दा मलाई कुनै समस्या आइपऱ्यो, शिक्षण सिकाइमा आइपरेका समस्यामा के गर्ने त भन्दा शिक्षकले समाधान गर्ने। यो चाहिँ समाधान गर्ने प्रक्रियासम्म जान्छ हैन। यसलाई चक्रीय प्रणाली भनेर भनिन्छ। यसको विशेषताहरू भन्यो भने यो चक्रीय प्रणालीको हुन्छ हैन। रेखीय प्रणाली भन्दा पनि यो के हुन्छ? चक्रीय प्रणाली। कस्तो चक्रीय प्रणाली भन्नुहुन्छ भने यसको प्रणाली PAOR भन्ने हुन्छ। PAOR। पहिला प्लानिङ हुन्छ, त्यसको एक्सन हुन्छ, त्यसको अब्जर्भेसन हुन्छ अनि रिफ्लेक्ट हैन हुन्छ साथी। PAOR भनेर भनिन्छ। प्रयोगकर्ता र नतिजाको उपयोगकर्ता एउटै व्यक्ति हुने, यस साइकल प्रोसेस, साइक्लिक प्रोसेस भनेर भन्नुभएको छ। सुधारकर्ता पनि आफै हुने, सुझावकर्ता पनि आफै हुने है। यो कार्यक्षेत्रमा उपयोग हुने, कार्यक्षेत्रमा भनेको शिक्षण सिकाइका क्रममा उपयोग हुने अनुसन्धानलाई कर्यामुलक अनुसन्धान भनिन्छ। अरू अनुसन्धान र यो अनुसन्धानमा के फरक छ भने, अरू अनुसन्धान र यो अनुसन्धानमा के फरक छ भने साथीहरू, अरू अनुसन्धानमा सुझाव मात्रै दिइन्छ, तर यो अनुसन्धानमा के गरिन्छ? सुझाव दिएर कार्यान्वयन समेत गरिन्छ। जस्तै विद्यार्थीहरू हाफ टाइममै विद्यार्थी घर छोडेर, के अरे विद्यार्थी विद्यालय छोडेर भागे हैन, हामी भागे भन्छौँ नि, विद्यार्थीहरू हाफ टाइममा भागे, हाफ टाइममै भागे अथवा घर गए, किन भाग्छन् भनेर मैले एक्सन रिसर्च गरेँ भने पहिला त्यसको के गर्छु, पहिला मैले अब यो चाहिँ कस्तो त भन्दा जति बेलासम्म समाधान हुँदैन त्यति बेलासम्म अनुसन्धान गरिरहने भएको हुनाले यसलाई चक्रीय प्रणाली भने हो। जति बेलासम्म समाधान हुँदैन त्यति बेलासम्म मैले नयाँ नयाँ उपाय लगाएर खोजी गरिरहन्छु, त्यही भएर यो प्रणाली के हो? चक्रीय प्रणाली हो। यसले समस्याको समाधानका लागि सुझाव दिने होइन, समस्याको समाधान नै गर्ने हो। त्यसैले यसलाई के भनियो?
चक्रिय प्रणाली भनियो। कुर्ट लेविनले कहिले हो भन्नु भने 1946मा। स्टेन लरेन्स यो चाहिँ स्टेन हाउसले 1970मा, 1946मा, यो 1970मा व्यापक प्रयोग गरेको चाहिँ 1970मा हो है त। कार्यमूलक अनुसन्धान के हो भन्यो भने कार्यक्षेत्रमै गरिने अनुसन्धान, शिक्षण सिकाइकै क्रममा गरिने अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भनेर भन्छौँ है। के हो त भन्दा कार्यक्षेत्रमै गरिने अनुसन्धान हो भन्नु भनिन्छ। समस्या खोजेर समाधान गर्ने। गुड। कार्यमूलक अनुसन्धान र अरू अनुसन्धानमा के फरक छ? अरू अनुसन्धानले सैद्धान्तिक कुरा गर्छ, सामान्य कुरा गर्छ भने यसले चाहिँ व्यवहारमा प्रयोगै गरेर हेर्छ है। अभ्यासकर्ता र शिक्षकले आफैले गर्ने अनुसन्धान हो। आफैले गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। आफैले गर्ने अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भनेर भनिन्छ। आफैले समाधान गर्ने, प्रयोगकर्ता पनि आफै, सुझावकर्ता पनि आफै। त्यसो भएर कार्य क्षेत्रमा गरिने अनुसन्धान आफैले आफ्नै अनुसन्धान गर्ने र जति बेलासम्म समस्याको समाधान हुँदैन त्यति बेलासम्म अनुसन्धान गरिरहने हुनाले यसलाई के भनियो? कार्यमूलक अनुसन्धान भनेर भनियो। ल, पिएओआर के हो भन्नुभएको छ साथीहरूले। पिएओआर भनेको प्लानिङ, एक्सन है। ल लेखौँ, कार्यमूलक अनुसन्धानका चरणहरू भनेर पिएओआर भनेर भनिन्छ साथीहरू। पी, त्यसपछि ए, त्यसपछि ओ, त्यसपछि आर, फेरि पीतिरै जान्छ है। पिएओआर भनेको यो हो। पी भनेको प्लानिङ हो, प्लानिङ है। ए भनेको साथीहरू एक्सन हो, काम गर्ने। ओ भनेको अब्जर्भेसन हो, रिफ्लेक्सन हो। पिएओआर कार्यमूलक अनुसन्धानको क्रममा हुने प्रयोग हुने शब्द हो। तपाईँलाई यसैमा अगाडि पछाडि घुमाएर प्रश्न सोध्न पनि सक्छ। यसलाई भन्छन् योजना। योजना बनाउने, त्यसको कार्य गर्ने, त्यसको अवलोकन गर्ने र प्रतिबिम्बन गर्ने है। प्रतिबिम्बन भनेर भन्छ, रिफ्लेक्सन भन्छ। फेरि योजना बनाउने, फेरि काम गर्ने, फेरि त्यसको अवलोकन गर्ने, फेरि के गर्ने? प्रतिबिम्बन गर्ने है। यसलाई के भन्छ साथीहरू? पिएओआर प्रोसेसमा हुन्छ भनेर भन्छ। पिएओआर प्रोसेसमा हुन्छ। प्लानिङ, एक्सन, अब्जर्भेसन हैन, अनि रिफ्लेक्सन, पिएओआर भन्नु भन्छ। यहाँबाट विशेषताबाट प्रश्न सोध्न सक्छ है साथीहरू, यसको विशेषताबाट प्रश्न सोध्न सक्छ। विशेषताबाट, विशेषता भनेको यो कार्यमूलक अनुसन्धान तलका मध्ये कस्तो हुन्छ, कुन विशेषता पर्छ अथवा कुन विशेषता पर्दैन है, सिद्धान्त प्रतिपादन गर्ने काम कार्यमूलक अनुसन्धानको हो कि होइन, त्यो कुराहरू हेरौँ है त। ल, विशेषताहरू। कार्यमूलक अनुसन्धानको विशेषता यो परिमाणात्मक हुँदैन, यो जहिले पनि गुणात्मक हुन्छ। गुण हेर्छ यसले, विशेषताको अध्ययन गर्छ है। यो परिवर्तनमुखी हुन्छ, जहिले पनि कार्यमूलक अनुसन्धान एउटै हुँदैन, परिवर्तनमुखी हुन्छ है। अवस्था व्यवस्था परिवर्तन भइरहन्छ। पहिला पहिला चाहिँ विद्यालय विद्यार्थीहरू स्कुल भागे भन्दाखेरि यिनीहरूलाई चाहिँ दोहोरो हाजिर गर्नुपर्छ, बिहान बेलुकै हाजिर गर्नुपर्छ, कुट्नुपर्छ भन्ने सिस्टम थियो होला। अहिले त्यो परिवर्तन भयो, विद्यार्थीहरूलाई रमाई रमाई विद्यालयमा राख्न सक्नुपर्छ, दिवा खाजाको व्यवस्था गर्नुपर्छ भन्नु भनेको छ नि त है। त्यसैले अभ्यास गर्ने मान्छे, समस्या गर्ने समस्याको मान्छे, अभ्यासकर्ता नै अनुसन्धान, अभ्यासकर्ताले नै अनुसन्धान गर्ने र अभ्यासकर्ताको नै सहभागी हुने, अभ्यासकर्ताको सहभागिता। शिक्षक कसले गर्ने, कार्यमूलक अनुसन्धान कसले गर्ने भन्यो भने शिक्षक वा प्रधानाध्यापकले गर्ने, शिक्षक आफैले गर्ने। आफूलाई परेको समस्या छ भने शिक्षकले आफैले गर्ने, अरूले अनुसन्धान गरेर दिने होइन। आफैले समस्या हो, समस्या छ भने के गर्ने त भन्दा शिक्षक र प्रधानाध्यापक आफैले गर्ने। यो निरन्तर चलिरहने प्रक्रिया हो। अहिले भनेको अहिले साथीहरूलाई चक्रिय प्रणाली हो भने निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो। यो चक्रिय स्वरूपको हुन्छ। यो कस्तो हुन्छ भने चक्रिय स्वरूपको हुन्छ। किन चक्रिय भनेको ल भन्नुहोस् त, किन चक्रिय भनेको? यसरी घुमिरहन्छ। समस्याको समाधान एउटै अप्सनबाट नआउन सक्छ, त्यसैले घुमिरहन्छ है। PAOR, फेरि PAOR, PAOR है। यो लचिलो हुन्छ, गुड, लचिलो, जति समय लाग्न पनि सक्छ यसलाई, एकै पटकमा समस्याको समाधान नहुन सक्छ, त्यसैले के हुन्छ, लचिलो घुमिरहने गर्छ। यो योजनाबद्ध हुन्छ, विशिष्ट विषयमा केन्द्रित हुन्छ, योजनाबद्ध, योजना नभइकन तपाईँले केही पनि गर्नुहुन्न, योजनाबद्ध हुन्छ, विशिष्ट विषयमा केन्द्रित हुन्छ। विशिष्ट विषयमा भनेको कुनै एउटा विद्यार्थीहरू भागे भनेपछि भाग्ने विषयमा मात्रै केन्द्रित हुन्छ, विशिष्ट विषयमा केन्द्रित हुनु। अब तलका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता, प्रयोगकर्ता र नतिजाको उपयोगकर्ता एउटै व्यक्ति। गुड, प्रयोगकर्ता र नतिजाको उपयोगकर्ता एउटै व्यक्ति हुन्छ। आफैले प्रयोग गर्ने, आफैले त्यसको नतिजाको फल खाने एउटै व्यक्ति को शिक्षक। कार्यमूलक अनुसन्धान बापत शिक्षक बढुवामा कति अङ्क दिने व्यवस्था छ? कार्यमूलक अनुसन्धान बापत एकीकृत पनि हो, योजनाबद्ध पनि हो, सिकाइ पनि हो, निरन्तर चलिरहने प्रक्रिया हो, व्यवहारिक हो, अभ्यासकर्ताबाटै हुन्छ, यो सुधार केन्द्रित हुन्छ भनेर हामीले भन्न सक्छौँ। सैद्धान्तिक भन्दा पनि यो के हुन्छ, व्यवहारिक हुन्छ। गुड, कान्छी व्यवहारिक हुन्छ। व्यवहारिक किन भनेको सिद्धान्त प्रतिपादन गर्ने काम गर्दैन, यसले चाहिँ समस्याको समाधान गर्छ, त्यही भएर व्यवहारिक छ। व्यवहारमा प्रयोग गरेर समस्याको समाधान समेत गर्ने भएकोले व्यवहारिक छ। बढुवामा कार्यमूलक अनुसन्धान बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? कार्यमूलक अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था रहेको छ भनेर भन्यो भने के भन्नुहुन्छ? यो चक्रिय स्वरूपको हुन्छ। गुड, चक्रिय स्वरूपको हुन्छ। कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान बीच के फरक छ? अन्य अनुसन्धान बीच के फरक छ भन्यो भने कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ, अरू अनुसन्धान सैद्धान्तिक हुन्छ, सिद्धान्तको कुरा गर्छ अरूले है। 5 हो साथी, 5। कार्यमूलक अनुसन्धान बापत कति अङ्क प्रदान गरिन्छ? धेरै कति साथीले 35 भन्नुभयो, 35 होइन। कार्यमूलक अनुसन्धान कार्य सम्पादन मूल्याङ्कन भनेको 35 त। कार्यमूलक अनुसन्धान भनेको प्रत्येक वर्षको एक अङ्क दरले 5 वर्षको बढीमा 5 अङ्क दिने व्यवस्था रहेको छ। अब यो कार्यमूलक अनुसन्धान कसले गर्ने? विज्ञले गर्ने होइन, शिक्षकले गर्ने है, शिक्षकले गर्ने, अभ्यासकर्ता वा शिक्षक आफैले गर्ने। कार्यमूलक अनुसन्धान सूक्ष्म किसिमको हुन्छ कि बृहत किसिमको हुन्छ? ल भन्नुहोस्। कार्यमूलक अनुसन्धान सूक्ष्म किसिमको हुन्छ अथवा सीमित हुन्छ कि बृहत हुन्छ? लचिलो भनेको के हो? लचिलो भनेको समय लम्ब्याउन पनि मिल्ने, घटाउन पनि मिल्ने, चाँडो म चाहिँ गर्छु, चाँडो अनुसन्धान गर्छु भनेर भन्न पनि मिल्ने, म ढिलो अलि अलि लामो समय लाएर गर्छु भन्न पनि मिल्ने। यो अनुसन्धान कार्यमूलक अनुसन्धान सीमित सूक्ष्म हुन्छ कि बृहत हुन्छ त? यो बृहत होइन, यो बृहत भनेको व्यापक क्षेत्र हेरिँदैन, यसले सूक्ष्म सानो कुरामा अध्ययन गरिन्छ, यो सूक्ष्म हुन्छ है, सूक्ष्म चाहिँ हुन्छ साथीहरू। कार्यमूलक अनुसन्धान सूक्ष्म हुन्छ, सानो कुराको अनुसन्धान गर्ने। सूक्ष्म र बृहतमा के फरक छ? बृहत भन्यो भने धेरै कुरा ओगट्ने, सूक्ष्म भनेको थोरै क्षेत्र ओगट्ने, यसले थोरै क्षेत्र ओगटेको हुन्छ। यसले सुझाव दिने काम मात्रै होइन, सुझावको कार्यान्वयन गर्दछ साथीहरू। यसले सुझाव दिने, यसो गर्नुहोस् र विद्यार्थीहरू विशिष्ट भएर, गुड विशिष्ट भएर यो चाहिँ कस्तो हुन्छ त भन्दा सीमित क्षेत्र ओगटेको हुन्छ। यसले सुझाव दिने काम गर्दैन, अरूलाई यसो गर्नुहोस् भन्दैन, यसो गरेर हेर्छ। यो गरेर सिक्ने व्यवस्था हो। सुझावको दिने भन्दा पनि यसले यसो गर्न पाए हुन्थ्यो भनेर भन्छ र त्यो गर्छ पनि, गरेर हेर्छ। त्यसैले सुझाव दिने होइन, सुझावको कार्यान्वयन गर्ने क्षेत्र कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान अरूको सुधारका लागि होइन, आफ्नै सुधारका लागि गरिन्छ हो। बृहत आधारभूत अनुसन्धानभित्र पर्छ। यसले के काम गर्छ त भन्दा प्रमाणित गर्ने, सिद्धान्त प्रमाणित गर्ने काम गर्दैन। यसले सिद्धान्त भन्दा पनि आफूलाई सुधार गर्ने, समस्याको समाधान गर्ने क्षेत्रमा केन्द्रित हुन्छ। आफ्नै सुधारका लागि सुझाव दिने भन्दा पनि सुझाव कार्यान्वयन गर्नका लागि यो विशिष्ट किसिमको सूक्ष्म क्षेत्रको सूक्ष्म समस्याको एउटा समस्याको समाधान गरे भइहाल्यो। अन्य अनुसन्धान भनेको आधारभूत अनुसन्धान, अरू बेसिक अनुसन्धानहरू आधारभूत अनुसन्धान भनेर भनिन्छ। ओके, ल अब यो चाहिँ कार्यमूलक अनुसन्धानको विषयवस्तु भयो। हामी पछि डिटेलमा पनि पढौँला। अझै माध्यमिक तहका साथीहरूलाई यति नै भयो होइन, माध्यमिक तहका साथीहरूलाई यति नै भयो। ल अब चाहिँ घटनामूलक अनुसन्धान भनेर भनिन्छ। अर्को घटना अध्ययन, मामला अध्ययन, केस स्टडी चाहिँ के हो त? यो कार्यमूलक अनुसन्धान यस्तो रहेछ। अब केस स्टडी चाहिँ के हो? केस स्टडी भने चाहिँ सुझाव दिने मात्रै हो साथी, कुनै घटनामा आधारित भएर गहिरो अनुसन्धान गर्ने घटना अध्ययन, घटना अध्ययन, मामला अध्ययन, मामला भने घटना है, केस स्टडी भनेर भन्छौँ। केस स्टडी र यसमा के फरक छ सर? केस स्टडीले भन्छ साथीहरू, केस स्टडीले सुझाव दिन्छ भने कार्यमूलक अनुसन्धानले सुझावको कार्यान्वयन गर्छ। घटना अध्ययन, मामला अध्ययन, केस स्टडी, यो कथा हो साथीहरू। सिकाइ सिद्धान्तको बारेमा सर भन्नुभएको छ, माध्यमिक तह पढ्ने साथी हो, सिकाइ सिद्धान्तको बारेमा भन्ने। कार्यमूलक अनुसन्धानको बारेमा फेरि भनिदिने। कार्यमूलक अनुसन्धान भनेको एक्सन रिसर्च हो। यो आफैले आफ्नै अनुसन्धान गर्ने, आफैले समस्याको अभ्यासकर्ता वा प्रयोगकर्ता आफैले गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। जुन कसले गर्छन्? शिक्षकले गर्छन् हैन। यसको लागि बढुवामा पनि अङ्क प्रदान गरिएको व्यवस्था छ। बढुवामा अङ्क प्रदान गरिएको छ। बढुवामा अङ्क प्रदान गर्दा कति अङ्क प्रदान गरिएको छ? प्रत्येक वर्षको एक अङ्कको दरले, प्रत्येक वर्षको एक अङ्कको दरले कति अङ्क प्रदान गरिएको छ? 5 अङ्क प्रदान गर्न सकिने व्यवस्था रहेको छ। यही त हो कार्यमूलक अनुसन्धान। ल के भयो? है, स्थायी हुन तालिम र लाइसेन्स अनिवार्य फरक कुरा हुन् सर, हो नि। स्थायी हुन तालिम अनिवार्य भने पाँचौँ संशोधनले गरेको है, अनि लाइसेन्स अनिवार्य गरेको सातौँ संशोधनले। यो कहाँबाट सुरु भयो भन्नुभएको छ? कुर्ट लेविनले सुरुवात गरेको। कुर्ट लेविन काकुले अनुसन्धान गरे भनेर याद गरे हुन्छ, काकुले होइन, कुर्ट लेविनले अनुसन्धान सुरुवात गरेको। कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेको भन्यो भने कुर्ट लेविनले गरेको। काकुले अनुसन्धान गरे, कुले कुले भनेर याद गरे हुन्छ, कुले कुले काकुले कर्यामुलक अनुसन्धानको सुरुवात कसले गरेको? कुर्ट लेविनले गरेको, काकुले अनुसन्धान गर्यो भनेर याद गर्दै हुन्छ। फरक लेखिदिनु भए अझै राम्रो हुने थियो। अध्यापन गरिरहने बेलामा गर्ने अनुसन्धान हो भन्न छ, हो। साथीको रोल नम्बर पुरानै छ, पढ्नु भएको थिएन पहिला है। ल, घटना अध्ययन, घटना अध्ययन, घटना अध्ययन, मामला अध्ययन भनेको एउटा कथा हो। यसले यथार्थ जीवनको अनुभव सम्बोधन गर्छ। यथार्थ जीवन एउटा के हो? यो कथा हो। घटना भनेको के हो? कथा त हो नि। कुनै बिरामीको तपाईँलाई यो केही व्यथा छ भने अथवा केही कथा छ भने यसो यसो भएको थियो, यसो यसो भएको थियो भने सुनाउँछु सुनाउनु हो, त्यस्तै अनुसन्धान हो यो, होइन? कुनै एक्सिडेन्ट भयो भने उसले के गर्छ? यसो यसो भयो, उताबाट म आउँदै थिएँ, यताबाट अर्को जाँदै थियो, उसले उता हेरेर चलाएछ, फोन गरेर चलाएछ, फोन हेरेर चलाएछ, उसले रौसी खाएको थियो भन्नु भन्छ, भन्छ भन्दैन? त्यो कथा भन्छ। हेर्नुहोस्, त्यो अनुसन्धान, घटना अनुसन्धान, घटना अध्ययन भने त्यसरी यसले यथार्थ जीवनको अध्ययन गर्छ। यथार्थ जीवनको सम्बोधन के रहेछ? घटना अध्ययन भनेको कुनै घटनामा आधारित भएर गरिने गहिरो अनुसन्धान नै घटना अध्ययन हो। कुनै घटनालाई गहिरो अनुसन्धान, कुनै रोग लागेको बिरामी छ भने अब कसैको ढाड दुखिरहन्छ, ढाड दुखिरहन्छ, ढाड दुखिरहन्छ है, ढाड दुखिरहन्छ भने अब के गर्ने त भन्दा अब यो शिक्षा क्षेत्रमा कसरी आयो त सर भन्नुहुन्छ, शिक्षा क्षेत्रमा पनि आउँछ। यो मामला अध्ययन गरी खास गरी डाक्टर क्षेत्रतिर आएको, चिकित्सा क्षेत्रमा प्रयोग हुने चाहिँ हो यो साथीहरू। चिकित्सा क्षेत्र अब डाक्टर क्षेत्रमा हुन्छ घटना अध्ययन। कुनै घटनालाई गहिरो अनुसन्धान गर्ने भने जस्तो तपाईँको ढाड दुख्छ भने पनि डाक्टरले के गर्छ? सबै कुरा है, ढाड दुख्छ भने पनि कहिलेदेखि ढाड दुख्न थाले हो, के के हुन्छ, कहिले कहिले दुख्छ होइन, कुनै अरू रोग थियो कि होइन, कहीँ ठोकिएको थियो कि भनेर सबै गहिरो अनुसन्धान गर्छ। त्यसैले कुनै घटनालाई लिएर गहिरो अनुसन्धान गर्ने होइन, गहिरो अनुसन्धान गर्ने, यथार्थ अनुसन्धान गर्ने, यथार्थ जीवनको भोगाई भन्नु भनेको छु नि मैले, हो त्यसलाई भनिन्छ घटना अध्ययन वा मामला अध्ययन। शिक्षण विधिमा पनि यो अहिले प्रयोगमा चाहिँ गर्न थालिया छ होइन, शिक्षण विधिमा पनि अहिले प्रयोग गर्न थालिया छ। तर यो विशेष गरी केमा गरिन्थ्यो त भन्दा यो चिकित्सा शास्त्रमा, कानुनतिर होइन। अब यो चाहिँ कुनै घटना पर्यो, कुनै एक्सिडेन्ट पर्यो, कुनै चाहिँ एउटा काण्ड पर्यो, हामी काण्ड भन्छौँ नि होइन, यो के मामला अध्ययन, कुनै केस पर्यो भने त्यो केसको गहिरो अध्ययन अनुसन्धान गर्ने है। जीवनका भोगाईहरू जस्तो कुनै अब शिक्षा क्षेत्रमा चाहिँ कस्तो हुन्छ त भन्दा कुनै विद्यार्थीले राम्रो पढ्यो भने के कसरी पढेको रहेछ त, के के कुन कुन कारणहरूले गर्दा पढेको रहेछ त है भनेर यसको के गर्ने त भन्दा समस्याको पहिचान गर्ने, विश्लेषण गर्ने र उपाय खोजी गर्ने। यसले उपायलाई प्रयोग गर्दैन साथीहरू, उपायको खोजी गरिदिन्छ, छोडिदिन्छ। ल है, उपायको के गरिन्छ, पहिचान गरिदिन्छ अनि छोडिदिन्छ। यसले के गर्छ त भन्दा समस्याको पहिचान गर्छ, समस्याको पहिचान गरी कारण पत्ता लगाई उपायको खोजी, उपायको समस्याको समाधानको उपायको खोजी गर्छ। उपायलाई परीक्षण गर्दैन, उपायलाई परीक्षण गर्ने कर्यामुलक अनुसन्धान हो है। ओके, हो 12मा गर्नुभएको त्यही नै हो साथीहरू।
केस स्टडी है, केस स्टडी। ल, पढ्न मन लाग्दैन भनेर अध्ययन गर्नु घटना अध्ययन हो भन्नु छ, त्यो पनि हो है। घटना अध्ययन भनेको यो के हो त भन्दा कुनै घटनाको सुझाव दिँदैन सर यसले भन्नुभएको छ, दिन्छ दिन्छ, सुझाव दिन्छ, उपायको खोजी गरेर सुझाव दिने काम गर्दछ, सुझाव दिने काम गर्दछ है। यो जहिले पनि यो धेरै जसो केमा चाहिँ केन्द्रित हुन्छ? व्यक्तिगत अध्ययनमा केन्द्रित, वैयक्तिक अध्ययनमा केन्द्रित भनेर भनिन्छ, व्यक्तिगत अध्ययनमा केन्द्रित हुन्छ। घटना अध्ययन केमा केन्द्रित हुन्छ साथीहरू? व्यक्तिगत अध्ययनमा केन्द्रित हुन्छ है। कुनै व्यक्तिलाई होइन, डाक्टरले उपचार कसको गर्छ? एउटा व्यक्तिको। धेरै मान्छेहरूलाई आएको रोगको बारेमा अध्ययन गर्छ त गर्दैन। कोही मान्छे जचाउन गयो भने डाक्टरले यो त्यही मान्छेलाई सोध्छ के के हुन्छ, यसो यसो हुन्छ, खान मन लाग्छ लाग्दैन, यसो यसो हुन्छ होइन, ल के के भएको थियो पुरानो कथा सुनाउनुहोस् भनेर अनुसन्धान गर्छ। यो पुरानो पद्धति चाहिँ यस्तो हो। अहिले शिक्षा क्षेत्रमा पनि प्रयोग हुन थालेको छ। शिक्षा क्षेत्रमा कसरी प्रयोग हुन्छ त भन्दा कुनै घटना राम्रो विद्यार्थीको पनि हुन्छ, नराम्रो विद्यार्थीको पनि हुन्छ। राम्रो विद्यार्थीले कसरी राम्रो गर्यो भनेर पत्ता लगाइन्छ भने अब कुनै चाहिँ नपढ्ने विद्यार्थीहरू छ भने त्यसको चाहिँ नपढ्नुको कारण के, समस्या के, त्यसको कारण के र उपाय, समस्या समाधानका उपायहरू सुझाव पनि दिन्छ। यसले सुझाव दिन्छ तर कार्यान्वयन गर्दैन। कसले गर्ने हो? विज्ञले गर्ने अथवा शिक्षकहरूले गर्ने। सुझावहरू दिन्छ, उपाय पत्ता लगाइन्छ, यसो यसो गर्यो भने यो मान्छेले पढ्छ भनेर भन्छ। तर त्यसको उपायको कार्यान्वयन गरेर हेर्ने काम चाहिँ कसको हो त? कार्यान्वयन गरेर हेर्ने काम कसको? कर्यामुलक अनुसन्धान है। यो गुणात्मक हुन्छ। लास्ट इयर आएको क्वेसन यही हो, गुणात्मक हुन्छ। कर्यामुलक अनुसन्धान परिमाणात्मक हुन्छ कि गुणात्मक हुन्छ? यो गुणात्मक हुन्छ है। ल, अब प्राथमिक तहका साथीहरूलाई, निम्न माध्यमिक तहका साथीहरूलाई चाहिँ मैले पछि पढाउँछु यसको बारेमा डिटेलमा होइन। माध्यमिक तहका साथीहरूलाई अलिकति यो भइहाल्यो है, भर पर्दै हुन्छ। यो के समस्या हुन्छ यहाँ भन्नुभएको छ? यसमा शीर्षक छनौटमा समस्या पर्छ। यो उच्च शिक्षाका लागि मात्रै बढी उपयोगी हुन्छ, उच्च शिक्षामा बढी उपयोगी हुन्छ। यो विद्यालय सञ्चालनमा गर्न कठिन हुन्छ, यो एकदम खर्चिलो हुन्छ है, समय पनि बढी लाग्छ भन्नु भन्छु। दुइटै गुणात्मक हो है। प्राइमरीमा रिटर्न हुन्छ कि हुँदैन भन्नु छ, प्राइमरीमा रिटर्न हुन्छ। घटना अध्ययन पनि गुणात्मक हो, कर्यामुलक अनुसन्धान पनि गुणात्मक हो, दुवै अनुसन्धान गुणात्मक हो। गुणात्मक अध्ययन हो यो। पेसागत क्षमता विकास गर्नका लागि गरिन्छ। वास्तविक समस्या पहिचान गरेर गुणलाई हेर्ने, व्यवहारलाई हेर्ने भनेको सङ्ख्यालाई भन्दा पनि गुणलाई व्यवहारलाई हेर्ने भने गुणात्मक हो। गुणात्मक भनेको क्वालिटी चेक गर्छ। यसले क्वान्टिटी भन्दा पनि कतिजनाको गर्यो भन्दा पनि यसले कसरी गर्यो भन्ने कुरा हेर्छ है त। ल, अब साथीहरूले छुटाउनै नहुने विषयवस्तु व्यवहारिक र सैद्धान्तिक फरक हो सर भन्न चाहिँ हो। सैद्धान्तिक भनेको सिद्धान्त प्रतिपादन गर्ने र त्यसलाई व्यवहारमा उपयोग गर्ने भनेको व्यवहारिक है त। ओके, ल साथीहरूको कुराकानी सिकाइ सिद्धान्त सर्टकटमा भन्नुभएको छ। आज जोइन हुने अब पर्सिबाट आइतबारबाट मजाले पढ्ने, आइतबारबाट मजाले एक युनिटबाट सुरु गर्छु मैले। अब साथीहरूलाई बिचमा चाहिँ उ गरौँला भनेको थिएँ मैले, बिचमा कसले गर्ने सर यो भन्नुभएको छ, विज्ञहरूले गर्ने, विषय विज्ञहरूले गर्ने अनुसन्धान घटना अध्ययन अनुसन्धान हो। गुणात्मक भनेको गुण हेर्ने। गोलो लाउँदा बिग्रिन्छ सर, केही उपाय छ भन्नुभएको छ। उपाय त साथीहरूले मिलाएर लाउनु पर्यो होइन।
जिके पनि सुरुबाट हुन्छ कि के हुन्छ भन्न छ। अब जिकेको कुरो जिकेको सरले भन्नु होला है। शैक्षिक सङ्गठनको बारेमा त साथीहरूलाई कण्ठै छ नि। शैक्षिक सङ्गठन, शैक्षणिक सङ्गठन भनेर भन्छौँ नि हामी। शैक्षणिक सङ्गठन के हो त? यहाँबाट आउन सक्छ है, यो पाठबाट एउटा प्रश्न आउँछ। यो विशेष शिक्षण भनेको के, कक्षा शिक्षण भनेको के, वर्ग शिक्षण भनेको के? कक्षा शिक्षण वर्ग शिक्षण भनेको एउटै हो साथी है। बहुकक्षा शिक्षण भन्छन् अहिले, बहुकक्षा शिक्षण वा बहुवर्ग शिक्षण। अहिले एमजिएमएल भन्ने छ है, मल्टिग्रेड मल्टिलेभल। यो चाहिँ नलाउनु होला नि फेरि। कुन विधि उपयोगी हुन्छ भन्दा यो विधि उपयोगी नलाउनु होला, यो त टेस्टिङको रूपमा मात्रै प्रयोग गर्ने हो, धेरै खर्च लाग्छ। Multi grade multi level, multi level है, जसलाई हामी के भन्छौँ, एमजिएमएल भन्छौँ। यसलाई बहुकक्षा बहुस्तर भनेर भन्छन्। ऋषि भ्यालीले गरेको बहुस्तर, बहुकक्षा बहुस्तर। सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक आधारभूत विद्यालयबाट सुरुवात भएको होइन, बहुकक्षा, फेरि बहुकक्षा लेखेँ, बहुस्तर है। विशेष शिक्षण भनेको एउटा शिक्षकले सबै कक्षामा एउटै विषय पढाउने। शैक्षिक र शैक्षणिकमा के फरक छ? शैक्षिक भन्यो भने समग्र देशभरिको शिक्षा क्षेत्रसँग सम्बन्धित कुरा हो है। एमजिएमएल चाहिँ परीक्षणका रूपमा मात्रै लागू गरे, यो नेपालको कुनै पनि क्षेत्रमा लागू गर्न उपयुक्त हुन्छ अथवा केही हुन्छ भनेर हामीले लेख्न मिल्दैन है। एमजिएमएल त्यो चाहिँ यसको धेरै खर्च लाग्छ। कुन विधि उपयोग हुन्छ भन्दा यो विधि हान्नु भएन है। प्राथमिक तहका कक्षामा कुन विधि कुन शैक्षणिक सङ्गठन, शैक्षणिक भनेको कक्षा कोठासँग सम्बन्धित हुन्छ, शैक्षणिक सङ्गठन लगाउनु उपयुक्त हुन्छ भन्यो भने साथीहरूले वर्ग शिक्षण कक्षा शिक्षण भनेर लगाउनु पर्ने। ल, अब विषय शिक्षण माथिल्ला कक्षाहरूमा उपयोग हुने विषय शिक्षण हो। एउटा शिक्षकले विभिन्न कक्षामा एउटै विषय पढाउँछ, एउटै विषय। जस्तै म म्याथ टिचर हुँ भने मैले 6मा पनि म्याथ पढाउँछु, 7मा पनि म्याथ पढाउँछु, 8मा पनि म्याथ पढाउँछु, सबै कक्षामा एउटै विषय पढाउँछु, त्यसलाई भन्छन् विषय शिक्षण हो। 1200 छ। वर्ग शिक्षण भनेको एउटा शिक्षकले एउटा मात्रै कक्षा पढाउनु, एउटा शिक्षकले एउटै कक्षा, एउटा मात्रै कक्षा दिनैभरि सधैँभरि पढाउने, त्यसलाई भन्छन् कक्षा शिक्षण। वर्ग शिक्षण जे भने पनि एउटै हो। कक्षा शिक्षण र वर्ग शिक्षणमा के फरक छ भने पनि एउटै हो साथीहरू। कक्षा शिक्षण र वर्ग शिक्षण एउटै हो है। अब बहुकक्षा शिक्षण भन्ने चाहिँ कति फरक छ त? बहुकक्षा भनेको एकजना शिक्षकले एउटा समयमा दुईटा कक्षामा पढाउने, एकजना शिक्षकले एकै समयमा वा एउटै पिरियडमा दुई वा दुईभन्दा बढी, दुई वा बढी कक्षामा शिक्षण गर्ने। तर पिरियड चाहिँ के हुनु पर्यो? एउटै पिरियडमा, एउटै पिरियडमा यता पनि पढाउने यता पनि पढाउने। एकजना शिक्षक छ, यता क्लासवर्क दिएर यता अर्को फेरि क्लासवर्क दिने, त्यसलाई भन्छ बहुकक्षा शिक्षण है। दरबन्दी सङ्ख्या कम भएका विद्यालयहरूमा होइन कुन विधि उपयोगी हुन्छ भन्यो भने यही बहुकक्षा शिक्षण उपयोगी हुन्छ। तल्ला कक्षामा कुन विधि उपयोगी हुन्छ भन्यो भने कक्षा शिक्षण उपयोगी हुन्छ। तल्ला कक्षाहरूमा कक्षा शिक्षण वर्ग शिक्षण उपयोगी हुन्छ। अहिले कक्षा 1 देखि 3 सम्म वर्ग शिक्षणको कन्सेप्ट छ है। 3 कक्षासम्म के छ? वर्ग शिक्षण। वर्ग भनेको कक्षा शिक्षण हो, ग्रेड टिचिङ हो होइन, ग्रेड टिचिङ भनेर भन्छन् यसलाई।
एउटा कक्षामा होमवर्क दिएर अर्को कक्षामा पढाउने। गुड। एउटै क्लासमा चाहिँ राख्नु हुँदैन, राख्नु हुन्छ। एउटै कक्षामा पनि यतापट्टि 4 कक्षा, यतापट्टि एक कक्षा, यतापट्टि 2 कक्षा राखेर पढाउनु पनि सकियो। विद्यार्थी सङ्ख्या थोरै भयो भने यस्तो गर्न सजिलो हुन्छ। विद्यार्थी सङ्ख्या थोरै छ भने यसरी एकै ठाउँमा राख्नु पनि सकियो। एमजिएमएल भनेको ऋषि भ्यालीबाट सुरुवात भएको होइन, ऋषि भ्यालीबाट सुरुवात भएको, नेपालमा पनि चाहिँ विष्णु आध्यात्मिक विद्यालयबाट सुरुवात छ यो होइन। विद्यार्थीहरूलाई चारवटा समूहमा विभाजन गरिन्छ, चार समूहमा विभाजन गरेर शिक्षण गरिन्छ है। यस्तो कुराकानी रहेको छ। बहुकक्षा बहुस्तर शिक्षण भनेर भनिन्छ। चारवटा समूहमा कसरी राखिन्छ त भन्दा एउटा पूर्ण शिक्षक सहयोग समूह, पूर्ण शिक्षक सहयोग समूह भनेको सबै समय शिक्षकले दिनुपर्ने, 50% दिनुपर्ने, जम्मा चाहिँ 50% समय त्यतापट्टि दिनु पर्यो। अर्को आंशिक शिक्षक समूह भन्ने छ, 25% समय दिनुपर्ने। अर्को छ साथी समूह, साथी सहयोग समूह, त्यो 15% समय तिनीहरूलाई दिने। र स्वसिकाई समूह छ आफै। कहाँबाट सुरुवात भएको? भारतको आन्ध्र प्रदेशबाट सुरुवात भएको है। आन्ध्र प्रदेश ऋषि भ्याली फाउन्डेसनले सुरुवात भएको हो है, त्यहाँबाट सुरुवात भएको हो यो है। कुरो बुझ्नुहुन्छ? एमजिएमएल भनेको त्यो विषयवस्तु हो, बहुकक्षा बहुस्तर। कहाँबाट सुरुवात भएको रहेछ साथीहरू? भारतबाट सुरुवात भएको रहेछ। रिभर भन्ने संस्थाले सहयोग गरेको थियो। प्राविधिक सहयोग 2066 सालबाट सुरुवात भएको हो यो। रिभर भन्ने संस्थाले सहयोग गरेको थियो एमजिएमएल भनेको है। रिभर भन्ने संस्थाले सहयोग गरेको थियो। मिश्रित भनेको के हो? मिश्रित भनेको के हो? मिश्रित भनेको एउटा विद्यालयमा एक थरी मात्रै शैक्षणिक सङ्गठन नभएर धेरै किसिमको गर्नु मिश्रित हो। जस्तै कस्तो प्रकृतिको हुन्छ एमजिएमएल? यस्तो हुन्छ, जस्तो 1 देखि 3 कक्षासम्मका विद्यार्थीहरू छन् भने यो चाहिँ थोरै विद्यार्थी छन्, ग्रामीण भएको भौतिक वातावरण पनि राम्रो छैन भने त्यस्तो कक्षाहरूमा परीक्षणका रूपमा लागि छ अहिले। विद्यार्थीहरूलाई जस्तो 1 कक्षादेखि 3 कक्षासम्म छन् भने एमजिएमएल भनेको छ नि मल्टिग्रेड। यहाँ विद्यार्थीहरू 1 कक्षाका नि छन्, 2 कक्षाका नि छन्, 3 कक्षाका नि छन्, तर यिनीहरूको स्तर चाहिँ चारवटा भागमा बाँडिएको हुन्छ। चारवटा भागमा एउटालाई 50% सहयोग गर्नुपर्ने समूह, अर्कोलाई 25% सहयोग गर्नुपर्ने समूह, अर्कोलाई 15% गर्नुपर्ने सहयोग समूह, अर्को 10% समूह, यसरी बसिया हुन्छ नि। यो चाहिँ पूर्ण, यो चाहिँ साथी सहयोग, शिक्षकले सहयोग गर्नुपर्ने, यो साथीले सहयोग गर्ने पनि आंशिक सहयोग गरे हुने, यो साथीले सहयोग गरे पनि हुने, र स्व सिकाइ आफैले सिक्ने खालको हुन्छ नि बच्चाहरू, त्यसलाई स्व सिकाइ समूह भन्छ। त्यही भएर मल्टिग्रेड 1 कक्षादेखि 3 कक्षासम्म हुनु यो मल्टिग्रेड भयो, किनभने वर्ग बहुवर्ग शिक्षण भयो नि त, बहुकक्षा शिक्षण भयो, एकै ठाउँ राखेर पढाउने। तर लेभल पनि यिनीहरूको के गरिन्छ, छुट्टिएको हुन्छ, माइलस्टोनहरू छुट्टिएका हुन्छन्, यसलाई लेभल पनि छुट्याएर पढाउने, चारवटा लेभलमा विभाजन गरिएको छ यो। यसको मतलब एमजिएमएल शिक्षण अन्तर्गत परेन, यसलाई छुट्टै हेर्दा हुन्छ। यसलाई छुट्टै हेर्ने हो साथीहरू। यो भनेको हाम्रो यो यतातिर पर्दैन, यो यतातिरको यो शिक्षणभित्र यो पर्दैन, यो चाहिँ एउटा परीक्षणका रूपमा लागेको मात्रै भनेर सम्झे हुन्छ। सिकाइ श्रेणीको व्यवस्था हुन्छ यसमा है। ल अब साथीहरूले के भन्नुभएको थियो? मिश्रित भन्नुभएको थियो। मिश्रित भन्नुभएको थियो होइन। मिश्रित भनेको कुनै एउटा मात्रै नभएर जस्तै कक्षा 1 देखि 3 सम्म चलेको छ भने 1मा पनि ग्रेड, 2मा पनि ग्रेड, 3मा पनि ग्रेड, ओके भयो नि यो त। यसमा कुन शिक्षण रहेछ भन्दा वर्ग शिक्षण रहेछ, वर्ग शिक्षण अथवा कक्षा शिक्षण लागू भएको रहेछ भन्ने सक्यो। यो विद्यालयमा कक्षा शिक्षण रहेछ, तर अब 4-5 सम्म चलेको विद्यालय छ, 1 देखि 3, 4-5 सञ्चालन भएको विद्यालय छ भने 1 कक्षादेखि 3 कक्षासम्म चाहिँ 1 देखि 3 सम्म चाहिँ वर्ग वा ग्रेड टिचिङ कक्षा शिक्षण लागेको हुन्छ। 4-5 मा फेरि बहुवर्ग शिक्षण लागेको हुनसक्छ। 4 र 5 लाई एकै ठाउँमा राखेर पढाएको हुन सक्दैन, सक्छ नि, अथवा विशेष शिक्षण लागेको हुनसक्छ नि। एउटै विद्यालयमा धेरै थरी शैक्षणिक सङ्गठन लगायो भने त्यसलाई मिश्रित शिक्षण भन्ने। मिश्रित भने त्यो हो, मिश्रित भनेको मिश्रित भए धेरैवटा शिक्षणको सङ्गठनहरू लगाइयो भने त्यसलाई मिश्रित भनेर भनिन्छ है त। ल ल अब साथीहरूको भोलि परीक्षा पनि छ होइन, धेरै तनाव के दिनु, यति नै गरौँ। ल बेलुकाको क्लासमा ओभरअल रिभिजन गरौँला। हस्, ओके, अहिलेलाई यति नै गरेँ। त्यसो पनि गर्न सकिन्छ। टिफिनभन्दा अगाडि चाहिँ एउटा सिस्टमबाट, टिफिन पछाडि फेरि अर्को सिस्टमबाट पढाउन पनि सकिन्छ, त्यो पनि मिश्रित हो है। कक्षामा मिश्रित पनि हुनसक्छ, विद्यालयमा मिश्रित पनि हुनसक्छ है। कक्षामा मिश्रित पनि हुनसक्छ, विद्यालयमा मिश्रित पनि हुनसक्छ। मिश्रित भनेको त्यो धेरै मिश्रितलाई ध्यान दिइरहनु परेन, धेरै कुरा मिश्रण भयो भने मिश्रित भयो। ल शुभकामना छ दाइ दिदीहरूलाई भन्नुभएको छ। ओके, हस्, thank you साथीहरू।